जब ओलीको अनुहार चाहिँ टेलिभिजनमा आउँछ नि देउबाको, म च्यानलै चेन्ज गरिदिन्छु।
हजुर, किन सर तपाईँलाई त्यति वितृष्णा किन यिनीहरूपट्टि?
यी भ्रष्टहरूको नाइकीहरूको, यी भ्रष्टहरूको अनुहार हेऱ्यो भने दिनभरि साइत पर्दैन हेर्नुहोस्।
तपाईँ यस्तो कानुन पढेको व्यक्ति, अधिवक्ता जस्तो व्यक्तिले यस्तो भन्न सुहाउँछ सर?
अनि किन यी हत्याराहरू कानुन पढेर त भनेको छु त, यी हत्याराहरू आम नरसंहारीहरूलाई देख्न नपरोस् संसदमा।
भनेपछि यिनीहरूको फाइल तपाईँले हेर्नुभएको छ, यिनीहरूको जन्मकुण्डली हेर्नुभएको छ,
जन्मकुण्डली त म ज्योतिष छैन हेर्नुहोस्, मैले चिन्ने भने सुन्नु न, यिनीहरूलाई निष्पक्ष छानबिन गरेर कारबाहीको दायरामा यो अहिलेको सरकारले ल्याउन सकेन।
भने फाइलको यिनीहरूले गरेको जति पनि फाइलको
अहिलेको सरकार चुनावी सरकार मात्रै रह्यो। अब आउँदो जनमत प्राप्त स्ट्रङ सरकार, बालेन सरकार बनिसकेपछि नि यी सबै नियम उल्लङ्घन गर्नेहरूलाई, कानुन उल्लङ्घन गर्नेहरूलाई, यी नरसंहारहरूलाई एक एक यिनीहरूको भ्रष्टाचारको फाइल खोलेर रविले,
टुँडी खेलमा राखेर नाकको डाँडीमा हाल्छु भने कुकुर पुरा हुने छ।
सुन्नु न, रविले 25वटा फाइल खोल्न खोज्दाखेरि लगेर जसरी प्रतिशोधको राजनीति गरेर मुद्दामाथि मुद्दा थोपरेका छन् नि, रविको पनि छानबिन गर्नुपर्छ।
हजुर हजुर
हामी भन्छौँ रविको छानबिन हुनु हुँदैन, बालेनको पनि छ भने छानबिन गरौँ, तर सँगसँगै केपी ओलीका, शेरबहादुर देउबाका, आर्जु देउबाका, होइन, अहिले यो काण्डै काण्डका नायिका गिरिबन्धुका फाइल, ललिता निवासका फाइल, बाल मन्दिरका फाइल, यो रात होइन राजाको घर राजदरबारको जग्गा समेत होइन यिनीहरूले कति अपचलन गरेका रहेछन्।
हजुर, डेरा मक्सा फाइल, त्यो लिची बगानका फाइल, डेरा मक्सा फाइल
हेर्नुहोस्, यी सबैको फाइल खोलेर होइन एक एकको छानबिन गरेर जसले जति दोषी देखिन्छन्, जसले जति खाएका छन् त्यसका क्षतिपूर्तिसहित यिनीहरूबाट असुल उपर गर्नुपर्छ र यिनीहरूलाई चाहिँ जो जो दोषी देखिन्छन् यिनीहरूलाई चाहिँ कारागार लगेर राख्नुपर्छ।
खाएका छन्, छेर्न पर्यो तिनीहरूले, बालेनले गर्छ
हेर्नुहोस्, केपी ओलीलाई बा भनेर काँधमा बोक्ने महेश बस्नेत त हो।
भनेर दिए त फेरि
ओली प्रवृत्ति महेश बस्नेतले पनि सिकेको हेडमास्टर त केपी ओली हो नि त, उनी त शिष्य मात्रै हो नि त, उनले पनि त्यही कुरा गरे। अब महेश बस्नेत केपी ओली मात्रै होइन, एमालेलाई मधेसमा प्रचार प्रसारको लागि टोल टोलमा निषेध गर्छन्। हेर्नुहोस्, केपी कसले यिनीहरू माफी मागे, अनि फेरि चाहिँ केपी ओलीले के भने, मधेसका मान्छेहरू फोहोर हुन्, विचारै फोहोर, ठाउँै फोहोर, संस्कारै फोहोर भनेर गाली गरिरहेछन्।
हेर्नु माफी मागिसके त उनले, हिजो माफी मागिसके त, मैले कुकुरको छाउरो भन्नु हुँदैन भनेर भनिरहेको थिएँ त। होइन त्यो त बालेनलाई स्याटर हानेको हो नि त, बालेन मधेसका अब के बार बालेन सरकार भनेर आइरहेको छ त।
त्यो त निश्चित छ त, जनताले चाहन्छन् भने कसले रोक्न सक्छ भने। मुन्ड बाँकी छन्, को छ एमालेमा? सबै त अहिले चाहिँ कोही रासोपामा गइसके, कोही तारा चिन्ह कि के भनेर दौडिएका छन्, कोही चाहिँ काङ्ग्रेसतिर गएका छन्। एमाले त अब ओली एन्ड कम्पनीको एउटा झुन्डमा सीमित हुन्छ। यो चुनावपछि हेर्नुहोस्, यो चुनावपछि ओलीको अनुहार हामीले संसदमा हेर्नु नि पर्दैन, ओलीको अनुहार हेर्नु पर्दैन।
त्यसै भएर के डाक्टर साहब यो हजुर त्यो ढुक्क हुनुहुन्छ तपाईँ
काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनेका छन् यो चुनावमा, होइन? काङ्ग्रेस हाफ किन एमाले पत्ता साफ, किन भन्दा एमाले ओली र महेश बस्नेत जस्ताको नेतृत्वमा चलिरहेछ।
एमाले पत्ता साहब
हेर्नुहोस् न ओलीको प्रवृत्ति अहिले जहाँ पनि मधेसीको मान्छेलाई गाली गरिरहेछन्, मधेसीहरू फोहोर।
छाउरोको बच्चा रे, छाउरोको बच्चा भने त हेर्नुहोस् न, मधेसमा त पुत्ला पनि जलाए महेश बस्नेतको।
सुन्नु न ए बाबा, अब हेर्नुहोस् एमालेलाई त मधेसमा प्रवेश निषेध, जहाँ जहाँ केपी ओली र महेश बस्नेत जान्छन्, एउटा केपी ओली हेर्नु न नेतृत्व कस्तो छ, अनि महेश बस्नेतले यो कुरा किन नगरोस्? केपी ओलीले के भन्यो, मधेसको फोहोरी हुन्छन्, फोहोर मधेस, त्यहाँको विचार नै फोहोर छ भनेर भर्खरै केपी ओलीको स्टेटमेन्ट हेर्नु त।
उहाँ सर बालेनमा चाहिँ के छ त्यस्तो?
जनकपुरमा
बालेनमा खास के छ त्यस्तो?
बालेनमा यति छ, सुन्नुहोस्, पुरानो नेतामा नभएको चिज बालेनमा के छ, एउटा इमान्दारिता छ।
हजुर इमान्दारिता छ।
काठमाडौँ महानगरको मेयर भएर एउटा पनि दाग नलागेका भ्रष्टाचारको नाउँ समेत उहाँले चाहिँ भ्रष्टाचार यो शीर्षकमा भ्रष्टाचार गरे भने चाहिँ यी पुरानो नेता केपी ओली भ्रष्टाचारै भ्रष्टाचारका नाइके, काण्डै काण्डको नाइके, उखान टुक्का गर्ने, रेल ल्याइदिन्छु, ट्रेन ल्याइदिन्छु, स्टेसन बनाइदिन्छु, घर घरमा पाइप लगिदिन्छु ग्यासको भनेर ढाँट्ने छली ओली, होइन?
हजुर हजुर, अनि फेरि पत्याइदिन पर्ने फेरि हामीले।
उसको अगाडि बालेनको इमान्दारिता नै भारी छ, काफी छ। त्यति मात्रै होइन, बालेन जे भन्छन् त्यो गर्छन्। अर्को कुरो, बालेनसँग कसरी देश बनाउने योजना छ, उनी इन्जिनियर पनि हुन्। ओली जस्तो 8 कक्षा फेल, 14 वर्ष जेल गरेर भएर अनि सुध्रिन्छु भनेर आएका, फेरि जेनजी पुस्ताको आम नरसंहार गरेका केपी ओलीले त वास्तवमा भन्ने हो भने त हेर्नुहोस्, मेरो जिल्लामा हो भने म मेरो नाकामा गएर केपी ओलीलाई प्रवेश निषेध भएर म एक्लै पनि उभिन्थेँ।
हजुर त्यस्तो गर्न मिल्छ? तपाईँले पूर्व अब हुनेवाला प्रधानमन्त्री हो भनिरहनु भएको छ एमालेको।
किन? सुन्नु सुन्नु सुन्नु, यो देशमा एउटा मान्छे भवितव्य परेर एउटा गाडीले ठोक्काएर मान्छे दुर्घटना पर्यो भने त्यो गाडी जलाउने ठाउँ हो यो देश।
हजुर,
अथवा एउटा मान्छे मार्यो भने जन्मकैद बस्नुपर्छ। केपी ओली त पहिला पनि डाका ज्यान मुद्दामा चाहिँ जेल परेका, एउटा मात्रै होइन, दुई दुईवटा ज्यानमारा केसमा चाहिँ जेल परेका।
होइन, नेपाल सुधार्नको निम्ति परेको भन्नुहुन्छ त नेपालको राजनीति सुधार्न।
यी ज्यानमाराले अहिले हेर्नुहोस् 76 जना अस्ति 23 र 24 को घटनामा पहिलो दिनको र दोस्रो दिनको गरी ती आम नरसंहारी गरी यिनलाई त आज चाहिँ जेलमा हुनुपर्थ्यो, चुनाव निर्वाचन क्षेत्रमा होइन।
हजुर,
यदि विधिको शासन कानुनको शासन हुन्थ्यो भने
होइन, फेरि यो बालेनले मारे रे, रवि लामिछाने र बालेनको सेटिङमा जनतालाई उचालेर तिनीहरूले चाहिँ लगेर हुम्याएर मारे भनिरहेको छन्। तपाईँ एउटा कानुनविद भएर यस्तो भन्न मिल्छ?
त्यसको छानबिन हुँदैछ त। अब आउँदो सरकारले यसको दुधको दुध पानीको पानी छानबिन गरेपछि यदि ओली दोषी देखियो भने फेरि हेर्नुहोस् जन्मकैद जान्छन् यिनी। यदि विधिको शासन कानुनको शासन हुने हो भने होइन। केपी ओली चाहिँ कानुनभन्दा माथि, उनलाई चाहिँ कानुनै नलाग्ने नियमै नलाग्ने भयो भने त छाडा होलान्। त्यही भएर त केपी ओली सत्तामा शक्तिमा जान मरिहत्ते गरेको छन्।
चुनावको माहौल झापामा मात्रै केन्द्रबिन्दु भएको छ, लागेको जति पनि बल शक्ति छन्, प्रहरी प्रशासनदेखि लिएर हरेक कुरा चाहिँ झापामा मात्रै देखिएको छ, चलपल झापामा देखिएको छ भनिरहेको छन्। यो के हो सर यो खास?
यो चुनाव पछिको प्रधानमन्त्रीको उम्मेदवार नै झापामा छन् त बालेन, होइन?
ए, प्रधानमन्त्री राजसभाले दिएका प्रधानमन्त्री
अब आउँदो प्रधानमन्त्रीको चाहिँ निर्वाचन क्षेत्र भनेपछि त त्यो चाहिँ अहिले राजनीतिक एपिसेन्टर भएको छ, झापा एपिसेन्टर भएको छ।
झापा, हुन त झापालाई हजुर
नत्र भने प्रचण्डको क्षेत्रको कुरा नि चढ्थ्यो होला, चितवनको कुरा नि हुन्थ्यो होला, होइन?
झन् रवि लामिछानेको चल्न पर्ने हो अवस्था यो बेला।
अब अरू पूर्व प्रधानमन्त्रीहरू भएका जिल्लाहरू नि होलान्, होइन?
हजुर,
काठमाडौँमै राजधानी हो। अहिलेको चुनावको एपिसेन्टर भनेको झापा हो, किनकि त्यहाँ बालेन छन्। जहाँ बालेन हुन्छ त्यहाँ माहौल हुन्छ।
यो अगाडि महानगरमा त्यस्तै अवस्था थियो है।
महानगर काठमाडौँ मात्रै होइन, राजधानी त बालेनले एउटा नमुना प्रस्तुत गरेर अबको नेपाल चाहिँ यो काठमाडौँको महानगरपालिकाको शैलीले चाहिँ विकास गर्नुपर्छ भनेर गए। फेरि बालेन जहाँ हुन्छन् त्यहाँ माहौल हुन्छ। जनकपुरमै हेर्नु भएन भनेको, पाथिभरा जाँदाखेरि त त्यहाँ हेर्नुहोस् इलामदेखि सबै मान्छे उर्लिया छन्।
तर प्रहरी प्रशासन अलिक कडाइदियो बालेनलाई, यो विदेशी दलालको भयो भनेर फेरि उहाँलाई संज्ञा दिइरहेको छ नि त।
त्यो आवश्यक छ, आवश्यक छ। हेर्नु नि त कतिपय मिडियाहरूमै आइसक्यो नि त, बालेन शाहप्रति धेरै सेक्युरिटी थ्रेट भएकोले नेपालमा अहिले सुरक्षा संयन्त्रले सबैभन्दा हाई अलर्ट र उच्च सुरक्षा दिने व्यक्ति भनेकै बालेन शाह हुन्, किनभने उनी अब चुनाव पछिको प्रधानमन्त्री हुन्।
होइन, यो भनिराख्दा सर चुनाव हुनु कहिले कहिले के भन्छ नि, बच्चा जन्मिनु कहिले कहिले, भोटो सिउनु अहिले भन्ने एउटा उखान पनि छ। अब चुनाव जित्लान् या नजित्लान् त्यो परको कुरा छ। अब बालेनलाई कतिले के भनिरहेका छन्, एमाले चाहिँ बालेनलाई रासपाले लगेर झापामा शहीद हुन पठाए, हार्ने निश्चित छ भन्ने कुरो गरिरहेका छन् त। फेरि पछार चाहिँ पछार्छु रे बालेनलाई त
होइन, त्यस्तो होइन क्या, यो महेश बस्नेतले कुरा गरे जस्तो प्रश्न सोध्नुभयो क्या। चुनाव पछिको प्रधानमन्त्री ओली, गृहमन्त्री म, त्यसपछि आएर चाहिँ जेनजीको चाहिँ आन्दोलनमा चाहिँ जेनजीहरूलाई ल्याएर पक्राउ गर्छु, थुन्छु, यो प्रतिशोध साध्छु भने जस्तो त्यो महेश बस्नेतको बोली जस्तो चाहिँ प्रश्न नसोध्नु न।
गृहमन्त्री
यो हामीले जनतालाई छाडिदिउँ न, नेपाली जनतालाई सोधौँ क्या, नेपाली जनतालाईको जनमत हेरौँ क्या। तपाईँ नेपालको प्रधानमन्त्रीको रूपमा कस्ता व्यक्ति देख्नुहुन्छ, कसलाई देख्नुहुन्छ, पुरानो पुस्तालाई देख्नुहुन्छ कि नयाँ पुस्तालाई देख्नुहुन्छ कि बालेन शाहलाई बनाउनुहुन्छ कि होइन माधव नेपाल जस्तो मान्छे ल्याएर पो बनाउने हो कि? त्यो जनतालाई अहिले मतदान हुँदैछ, चुनाव हुँदैछ, उहाँहरूको मत जनमत त्यो ढ्वाङमा खसाल्न दिउँ।
ढ्वाङमा नहुने त्यसो।
अन्तत के भन्दाखेरि कुरो त्यही हो। अब यो देशले, आम नेपाली जनताले, आम मतदाताले पुरानो पार्टी होइन नयाँ पार्टी, त्यो पनि किन, त्यसको पनि कारण छ नि।
हजुर, होइन, नयाँ पार्टी नै किन सर? अब पुरानाले के भन्छन् भने, अब पुराना नेताले के भनिरहेका छन् भने अब आउने 84 मिसन 84 हाम्रो हुन्छ, हामी स्विजरल्यान्ड बनाउँछौँ, हामीले कतिले के के बनाउँछौँ भने, तर स्विजरल्यान्ड होइन, कसै कसैले त स्विच अफ ल्यान्ड बनाए नेपाललाई भनिरहेका छन् नि त।
पुरानो नेता होइन नयाँ नेता होइन।
फेरि
अब के भने यो पुरानो पार्टी विशेष गरी म तपाईँ हामी सबै यो नेपाली जनताले पुरानो पार्टीलाई हामीले चाहिँ मत दिएको हो नि। काङ्ग्रेसलाई पनि एकल बहुमत समेत दियो, पार्टी फुटाए। माओवादीलाई पनि त्यत्रो 100 भन्दा माथि 120 सिट चान्चुन चाहिँ माओवादीले पनि दिएको हो, उसले पनि काम गर्न सकेन।
दियो
काङ्ग्रेस, एमाले, माओवादी पटक पटक टेस्टेड पार्टी भए, प्रचण्ड, देउबा, ओली पटक पटक टेस्टेड भए, असफल भए। यो देशलाई 36 वर्षसम्म बहुदल आइसकेपछि यो 36 वर्षको समयमा यी नेताहरूले लुटपाट गरे, भ्रमलुट गरे, भ्रष्टाचारको अखडा बनाए, काण्डै काण्ड मचाए होइन। त्यति मात्रै होइन, नेपालमा भएका कल कारखाना हेर्नुहोस् त, पञ्चायतकालका सबै कल कारखानाहरू बेचेर खाए, नदी नालाहरू मिचेर खाए। त्यतिले नपुगेर हेर्नुहोस् बालुवाटारभित्रको हेर्नु त, ललिता निवास खाए, गिरिबन्धु उता खाए,
लिची होइन, यो खास गरी यो सर किन खाली जग्गा देख्यो कि त एमालेलाई टाउको दुख्छ कि क्या हो? लिची बगान जस्तो हेर्नुहोस् त, खाली जग्गा देख्यो कि त स्वाट्ट पारिहाल्नु पर्ने भने।
लिची बगान मात्रै होइन, उता चिया बगान हेर्नुहोस् झापाको गिरिबन्धुको होइन, यता चाहिँ यहाँ चाहिँ गोदावरी भिलेज रिसोर्टदेखि चन्द्रगिरीको डाँडोदेखि यहाँ चाहिँ ललिता निवाससम्म, बाल मन्दिरसम्म हेर्नु त, बालबालिकाको त्यो बाल मन्दिरको जग्गा समेत त्यति नभएर यो चाहिँ राजदरबारको, अब राजालाई चाहिँ राख्नु हुँदैन भनेर यिनीहरूले चाहिँ होइन राज संस्था नै हटाए। आखिर त्यो राजदरबारको जग्गा पनि फेरि ब्रह्मलुट। त्यस कारणले गर्दाखेरि यी नेताहरू सुन है त, पुरानो नेता
तर सुशासनको पार्टी हो सर, सुशासनको पार्टी हो। हामीले जस्तो काम कसले गरेको छ र? एमाले यति राम्रो काम गरेको छ, टनेल एमाले बनायो, हाई स्कुलहरू एमाले बनायो, त्यसपछि आएर यो कल कारखानाहरू भित्र यहाँ पेट्रोल खानेहरू एमाले गर्यो, सबै गर्यो भनिरहेको छ। तपाईँ देख्नुहुन्न भ्यू टावर बनाएको छ त झापामा, हेर्नु त इपी सेन्टरमा भ्यू टावर
होइन, होइन त्यो होइन, ओलीले सुन्नु न, भूकम्पपछि काठमाडौँमा धरहरा बन्दै थियो, बनाउनु पर्थ्यो।
भन्दै थियो पर्थ्यो।
तर ओलीले के भने भन्दाखेरि यो धरहरा त एमाले बनायो भने, आखिरी त्यो त नेपाल सरकारको बजेट परिचालन गरेर नेपाल सरकारको होइन योजनामा जनताले ट्याक्स तिरेको पैसाले, अझ चन्दा समेत जनताले दिएका छन् होइन, अनि बनेको धरहरालाई ओलीले एमाले बनायो भन्छन्।
हजुर
अब वृद्ध वृद्धालाई चाहिँ एमाले भत्ता दियो भन्छन्। ए बाबा, त्यो भत्ता दिने पैसा त जनताले तिरेको करबाट भएको हो नि होइन।
हो,
भरतमोहन अधिकारी होइन, उनले चाहिँ यसको सुरुवात गरे सानो रकमबाट।
हजुर
अब एमाले भत्ता दियो भनेर बुढाबुढी ढाँटे जस्तो होइन, त्यो नेपाली जनताको करले दिएको हो। त्यसकारण एमाले भनेको चाहिँ झुट बोल्ने, उखान टुक्का हाल्ने हो कि ओली। त्यसकारण यी नेताहरू डेट एक्सपायर भयो क्या। डेट एक्सपायर हेर्नुहोस्, डेट एक्सपायर औषधि खान मिल्दैन, डेट एक्सपायर खाद्यान्न प्रयोग गर्न मिल्दैन, डेट एक्सपायर छ भने त्यो विषादी पनि प्रयोग गर्न मिल्दैन।
हजुर हजुर,
हेर्नुहोस्, यिनीहरूलाई त डेट एक्सपायर चिज त गहुँ, सुन्नु, गहुँ मकै चामल छ भने विदेशतिर चाहिँ त्यो समुद्रमा फाल्दा रहेछ, त्यो प्रयोग गर्न हुँदैन भने डेट एक्सपायर चक्लेट पनि खाँदैनन् यिनीहरू पनि।
लगेर गाड्ने कि त डिस्पोज गर्ने? हजुर, डिस्पोज गर्ने होइन त्यसलाई। हजुर,
काङ्ग्रेस, एमाले, माओवादी भनेको डेट एक्सपायर पार्टी, यिनका नेता भनेको डेट एक्सपायर नेता हो। त्यसकारण अब यी डेट एक्सपायर नेताहरूलाई, यी वृद्ध तपाईँलेहरूले जति जे जे गर्नुभयो, अब यो देश चाहिँ युवाहरूलाई दिनुहोस्। यदि काङ्ग्रेस बचाउने हो भने काङ्ग्रेसको नेतृत्व युवालाई दिनुहोस्, एमाले बचाउनु हो भने केपी ओली र यो महेश बस्नेतको शैलीमा हेर्नुहोस्, एमाले त्यत्तिकै भने होइन क्या, काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनेका छन् यो चुनावमा होइन। काङ्ग्रेस हाफ किन एमाले पत्ता साफ, किन भन्दा एमाले ओली र महेश बस्नेत जस्ताको नेतृत्वमा चलिरहेछ।
एमाले पत्ता साहब
हेर्नुहोस् न ओलीको प्रवृत्ति अहिले जहाँ पनि मधेसीको मान्छेलाई गाली गरिरहेछन्, मधेसीहरू फोहोर।
छाउरोको बच्चा रे, छाउरोको बच्चा भने त हेर्नुहोस् न, मधेसमा त पुत्ला पनि जलाए महेश बस्नेतको।
सुन्नु न ए बाबा, अब हेर्नुहोस् एमालेलाई त मधेसमा प्रवेश निषेध, जहाँ जहाँ केपी ओली र महेश बस्नेत जान्छन्, एउटा केपी ओली हेर्नु न नेतृत्व कस्तो छ, अनि महेश बस्नेतले यो कुरा किन नगरोस्। केपी ओलीले के भन्यो, मधेसको फोहोरी हुन्छन्, फोहोर मधेस, त्यहाँको विचार नै फोहोर छ भनेर भर्खर केपी ओलीको स्टेटमेन्ट हेर्नु त उता सुन्नु न।
उहाँले त्यस्तो भन्नुभयो, केपी ओलीले त्यस्तो भन्नुभयो, महेश बस्नेतले के भन्नुभयो नि, मधेसको छाउरो, मधेसको छाउरो भनेपछि छाउरो भने कुकुरको छाउरो, बालेनलाई कुकुरको छाउरो र मधेसलाई नै कुकुरको छाउरो भनेर दिए त फेरि।
अनि उनका अनि त्यही केपी ओली सुन्नु, केपी ओलीलाई बा भनेर काँधमा बोक्ने महेश बस्नेत त हो। ओली प्रवृत्ति महेश बस्नेतले पनि सिकेको हेडमास्टर त केपी ओली हो नि त, उनी त शिष्य मात्रै हो नि त, उनले पनि त्यही कुरा गरे। अब महेश बस्नेत, केपी ओली मात्रै होइन, एमालेमै मधेसमा प्रचार प्रसारको लागि टोल टोलमा निषेध गर्छन्। हेर्नुहोस् केपी कसले यिनीहरू माफी माग, अनि फेरि चाहिँ केपी ओलीले के भने, मधेसका मान्छेहरू फोहोर हुन्, विचारै फोहोर, ठाउँै फोहोर, संस्कारै फोहोर भनेर गाली गरिरहेछन् त।
हेर्नु, माफी मागिसके त उनले, हिजो माफी मागिसके त, मैले कुकुरको छाउरो भन्नु हुँदैन भनेर भनिरहेको थिएँ त। होइन, त्यो त बालेनलाई स्याटर हानेको हो नि त। बालेन मधेसका अब के बाद बालेन सरकार भनेर आइरहेको छ त।
त्यो त निश्चित छ त, जनताले चाहन्छन् भने कसले रोक्न सक्छ भने। हेर्नु त मधेसमा जनकपुरको कुरा गर्नुभयो, झापामै हेर्नुहोस्, ओलीको गृह जिल्लामा ओली टोल टोलमा छिर्न सकेका छैनन्। सुन्नु, तपाईँलाई एउटा डेटा दिन्छु म, सुन्नु,
हर्क साम्पाङ र ओलीले त के भन्नुभयो, बिहारबाट गाडी मगायो बालेनले, बिहारबाट गाडी चढिरहेको अवस्था छ भनिरहेको छ।
तपाईँलाई मैले एउटा त्यो गाडी चाहिँ नेपालको चाहिँ यातायात विभागमा दर्ता छ, सक्यो त्यो कसैले चाहिँ प्रयोग गर्नुहोस् भनेर दिए, दिन्छ नि त भावी प्रधानमन्त्रीलाई, बालेनका सहयोगीहरू छन्, मेरै गाडी छ भने म पठाइदिन्थेँ चाहिँ झापामा चाहिँ चुनाव प्रचार प्रसारको लागि।
होइन, बालेनको एउटा अहिलेको चलिरहेको हेर्नु त, रेन्ज रोभर, पुरा रेन्ज रोभर आएको छ। रेन्ज रोभर हेर्नु त, ल्यान्ड क्रुजर अझ हेर्नुहोस् त, 8 करोडको गाडी चढ्यो बालेनले, कहाँबाट ल्यायो स्रोत भनिरहेका छन् त।
ए बाबा कसै सुन्नु सुन्नु
फेरि बालेनले पनि भ्रष्टाचार गर्यो भनेर आरोप लगाइरहेको छन्।
सुन्नु न,
हेर्नुहोस् त, जङ्क फुडको मालिकले दियो भनेर सामाजिक सञ्जाल तरङ्ग छ फेरि।
सुन्नु, जसले दिए पनि चुनावमा बालेनको लागि गाडी आवश्यक पर्यो भनेपछि सहयोगार्थ दिएका हुन्। मैले पनि मेरो निर्वाचन क्षेत्रको उम्मेदवारलाई मेरो गाडी पठाइदिन्छु नि चुनाव प्रचारको लागि, सहयोग गर्छन् जनताले त के लाग्छ भने, जनताले सहयोग गर्छन्, व्यापारीले सहयोग गर्छन्, व्यवसायीले सहयोग गर्छन्।
हजुर,
भावी प्रधानमन्त्री चाहिँ बालेन शाहलाई बनाउनु छ यो देशमा, नयाँ पुस्ताको छ,
होइन, अहिलेदेखि बालेनलाई सेटिङ गराए, सेटिङ खानको निम्ति अहिलेदेखि गर्यो भनेर आरोप लाग्यो त फेरि।
त्यस्तो केही पनि होइन। तपाईँले हेर्नुहोस्, झापामा गएर मैले चाहिँ निर्वाचनको अस्ति नोमिनेसनको दिनको पर्यवेक्षकको डाटा है, मेरो होइन, त्यहाँको निर्वाचन पर्यवेक्षकहरू, स्वतन्त्र पर्यवेक्षकहरू त्यहाँ गएका छन्, त्यहाँ चाहिँ पर्यवेक्षण गरिएको छ हरेक कुराको।
हजुर हजुर
त्यहाँको बालेनले के गरे, ओलीले के गरे, एमाले के गर्यो, रासोपाले के गर्यो, अरू दलहरूले के गरे, माओवादीले काङ्ग्रेसले के के गरिरहेछन्, सबै पर्यवेक्षकले स्वतन्त्र पर्यवेक्षण गरेछ। पर्यवेक्षणको रिपोर्ट के छ भने सबैभन्दा बढी आचार संहिता उल्लङ्घन गर्ने ओली र केपी ओली र एक नेकपा एमाले। अब त्यही कारणले गर्दा हेर्नु है त, झापाको तपाईँलाई भनिदिन्छु, नगर कमिटीको युवा सङ्घको अध्यक्षदेखि सचिवदेखि अध्यक्ष उपाध्यक्ष पालिका पालिकाको नगरपालिकाको दमक नगरपालिकाकै होइन युवा सङ्घको अध्यक्ष चाहिँ पपुलर मेयरको क्यान्डिडेट रासोपामा आइसके।
हजुर हजुर हजुर
एमालेका युवा नेताहरू जति पनि पार्टीमा छन् नि, नगर कमिटी पालिका कमिटीका सबै रासोपा वारवार्ती प्रवेश गरिरहेछन्।
हजुर हजुर
त्यति मात्रै होइन, जनमत हेर्नुहुन्छ भने अहिले हेऱ्यो भने बालेनको पक्षमा
हजुर। हुन त गाउँ गाउँ, टोल टोल, बजार बजार, सहर सहर, युवादेखि लिएर देश विदेशमा चर्चा छ बालेनको।
देशै सिङ्गो मधेस मात्रै होइन, बालेनलाई सुन्नु, बालेनलाई जनकपुरमा
होइन सर, बालेनमा चाहिँ के छ त्यस्तो? बालेनमा खास के छ त्यस्तो?
बालेनमा यति छ, सुन्नुहोस्, पुरानो नेतामा नभएको चिज बालेनमा के छ, एउटा इमान्दारिता छ।
हजुर, इमान्दारिता छ।
काठमाडौँ महानगरको मेयर भएर एउटा पनि दाग नलागेका भ्रष्टाचारको नाउँ समेत उहाँले चाहिँ भ्रष्टाचार यो शीर्षकमा भ्रष्टाचार गरे भने चाहिँ यी पुरानो नेता केपी ओली भ्रष्टाचारै भ्रष्टाचारका नाइके, काण्डै काण्डको नाइके, उखान टुक्का गर्ने, रेल ल्याइदिन्छु, ट्रेन ल्याइदिन्छु, स्टेसन बनाइदिन्छु, घर घरमा पाइप लगिदिन्छु ग्यासको भनेर ढाँट्ने छली ओली होइन, उसको अगाडि बालेनको इमान्दारिता नै भारी छ, काफी छ।
हजुर हजुर। अनि फेरि पत्याइदिन पर्ने फेरि हामीले।
त्यति मात्रै होइन, बालेन जे भन्छन् त्यो गर्छन्। अर्को कुरो, बालेनसँग कसरी देश बनाउने योजना छ, उनी इन्जिनियर पनि हुन्, ओली जस्तो 8 कक्षा फेल, 14 वर्ष जेल गरेर भएर अनि सुध्रिन्छु भनेर आएका, फेरि जेनजी पुस्ताको आम नरसंहार गरेका केपी ओलीले त वास्तवमा भन्ने हो भने त हेर्नुहोस्, मेरो जिल्लामा हो भने म मेरो नाकामा गएर केपी ओलीलाई प्रवेश निषेध भएर म एक्लै पनि उभिन्थेँ।
हजुर, त्यस्तो गर्न मिल्छ? तपाईँले पूर्व अब हुनेवाला प्रधानमन्त्री हो भनिरहनु भएको छ एमालेको।
किन? सुन्नु सुन्नु सुन्नु, यो देशमा एउटा मान्छे भवितव्य परेर एउटा गाडीले ठोक्काएर मान्छे दुर्घटना पर्यो भने त्यो गाडी जलाउने ठाउँ हो यो देश।
हजुर,
अथवा एउटा मान्छे मार्यो भने जन्मकैद बस्नुपर्छ। केपी ओली त पहिला पनि डाका ज्यान मुद्दामा चाहिँ जेल परेका, एउटा मात्रै होइन, दुई दुईवटा ज्यानमारा केसमा चाहिँ जेल परेका।
होइन, नेपाल सुधार्नको निम्ति परेको भन्नुहुन्छ त, नेपालको राजनीति सुधार्न।
यी ज्यानमाराले अहिले हेर्नुहोस् 76 जना अस्ति 23 र 24 को घटनामा पहिलो दिनको र दोस्रो दिनको गरी ती आम नरसंहारी गरी यिनलाई त आज चाहिँ जेलमा हुनुपर्थ्यो, चुनाव निर्वाचन क्षेत्रमा होइन।
हजुर
यदि विधिको शासन कानुनको शासन हुन्थ्यो भने
होइन, फेरि यो बालेनले मारे रे, रवि लामिछाने र बालेनको सेटिङमा जनतालाई उचालेर तिनीहरूले चाहिँ लगेर हुम्याएर मारे भनिरहेछन्। तपाईँ एउटा कानुनविद भएर यस्तो भन्न मिल्छ?
त्यसको छानबिन हुँदैछ त। अब आउँदो सरकारले यसको दुधको दुध पानीको पानी छानबिन गरेपछि यदि ओली दोषी देखियो भने फेरि हेर्नुहोस् जन्म कैद जान्छन् यिनी। यदि विधिको शासन कानुनको शासन हुने हो भने होइन, केपी ओली चाहिँ कानुनभन्दा माथि, उनलाई चाहिँ कानुनै नलाग्ने नियमै नलाग्ने भयो भने त छाडा होलान्। त्यही भएर त केपी ओली सत्तामा शक्तिमा जान मरिहत्ते गरेको छन्। एमालेको अध्यक्ष बन्नलाई सबै विधि प्रक्रिया त्यागेर जबरजस्ती ओली एन्ड कम्पनी खडा गरेका छन्। अहिले हेर्नु त, ओली अहिले एमालेमा को छ? सिर्फ ओली एन्ड गुट, ओली एन्ड कम्पनी, ओली गुटका झुन्ड मुन्ड बाँकी छन्। को छ एमालेमा? सबै त अहिले चाहिँ कोही रासोपामा गइसके, कोही तारा चिन्ह कि के भनेर दौडिएका छन्, कोही चाहिँ काङ्ग्रेसतिर गएका छन्। एमाले त अब ओली एन्ड कम्पनीको एउटा झुन्डमा सीमित हुन्छ। यो चुनावपछि हेर्नुहोस्, यो चुनावपछि ओलीको अनुहार हामीले संसदमा हेर्नु नि पर्दैन।
त्यसै भएर के डाक्टर साहब यो हजुर त्यो ढुकाउनुहुन्छ तपाईँ,
ओलीको अनुहार हेर्नु पर्दैन भनेको देख्न पर्दैन, आनन्द हुन्छ।
शेरबहादुर देउवाको त हेर्नै परेन नि, शेरबहादुर देउवालाई टिकटै दिएन
ए बाबा, शेरबहादुर देउवा पनि डेट एक्सपायर, घरमा आराम गर्छन् बस्छन् नि। अब यी नयाँ युवाहरूले देश चलाउँछन् नि।
भनेपछि अबको चुनावमा ओलीको अनुहार देख्न परिँदैन।
अबको संसदमा, चुनाव पछिको जुन संसदमा ओलीको अनुहार, देउवाको अनुहार नेपाली जनताले हेर्नु पर्दैन।
हजुर हेर्न पाउँदैनन्, हेर्नै पर्दैन।
मलाई हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने त म जब योभन्दा अगाडि पनि जब ओलीको अनुहार चाहिँ टेलिभिजनमा आउँछ नि देउवाको, म च्यानलै चेन्ज गरिदिन्छु।
हजुर हजुर, किन सर तपाईँलाई त्यति वितृष्णा किन यिनीहरूप्रति?
यी भ्रष्टहरूको नाइकीहरूको, यी भ्रष्टहरूको अनुहार हेऱ्यो भने दिनभरि साइत पर्दैन हेर्नुहोस्।
तपाईँ यस्तो कानुन पढेको व्यक्ति, अधिवक्ता जस्तो व्यक्तिले यस्तो भन्न सुहाउँछ सर?
अनि किन यी हत्याराहरू, कानुन पढेर त भनेको छु त, यी हत्याराहरू आम नरसंहारीहरूलाई देख्न नपरोस् संसदमा।
भनेपछि यिनीहरूको फाइल तपाईँले हेर्नुभएको छ, यिनीहरूको जन्मकुण्डली हेर्नुभएको छ,
जन्मकुण्डली त म ज्योतिष छैन, हेर्नुहोस् मैले चिन्ने भने सुन्नु न, यिनीहरूलाई निष्पक्ष छानबिन गरेर कारबाहीको दायरामा यो अहिलेको सरकारले ल्याउन सकेन।
फाइलको यिनीहरूले गरेको जति पनि फाइलको
अहिलेको सरकार चुनावी सरकार मात्रै रह्यो। अब आउँदो जनमत प्राप्त स्ट्रङ सरकार, बालेन सरकार बनिसकेपछि नि यी सबै नियम उल्लङ्घन गर्नेहरूलाई, कानुन उल्लङ्घन गर्नेहरूलाई, यी नरसंहारहरूलाई एक एक यिनीहरूको भ्रष्टाचारको फाइल खोलेर रविले,
टुँडी खेलमा राखेर नाकको डाँडीमा हाल्छु भने पुरा हुने छ।
सुन्नु न, रविले 25वटा फाइल खोल्न खोज्दाखेरि लगेर जसरी प्रतिशोधको राजनीति गरेर मुद्दामाथि मुद्दा थोपरेका छन् नि, रविको पनि छानबिन गर्नुपर्छ।
हजुर हजुर
हामी भन्छौँ रविको छानबिन हुनु हुँदैन, बालेनको पनि छ भने छानबिन गरौँ, तर सँगसँगै केपी ओलीका, शेरबहादुर देउबाका, आर्जु देउबाका, होइन अहिले यो काण्डै काण्डका नायिका गिरिबन्धुका फाइल, ललिता निवासका फाइल, बाल मन्दिरका फाइल, यो रात होइन राजाको घर राजदरबारको जग्गा समेत होइन यिनीहरूले कति अपचलन गरेका रहेछन्।
हजुर, टेरामक्सा फाइल, त्यो लिची बगानका फाइल, टेरामक्सा फाइल
हेर्नुहोस्, यी सबैको फाइल खोलेर होइन एक एकको छानबिन गरेर जसले जति दोषी देखिन्छन्, जसले जति खाएका छन् त्यसका क्षतिपूर्तिसहित यिनीहरूबाट असुल उपर गर्नुपर्छ र यिनीहरूलाई चाहिँ जो जो दोषी देखिन्छन् यिनीहरूलाई चाहिँ कारागार लगेर राख्नुपर्छ।
खाएका छन्, छेर्न पर्यो तिनीहरूले, बालेनले गर्छ।
हेर्नुहोस्, कारागार लगेर देख्नु यिनीहरूलाई मलाई भन्नुहुन्छ भने त हेर्नुहोस् होइन, यिनीहरूलाई हिजो 23 गतेको घटना भइसकेपछि यो अहिलेको सरकारले छैन, सुशीला कार्कीको सरकारले पहिलो काम पहिलो दिन 24 घन्टाभित्र कम्तीमा केपी ओली र रमेश लेखक जस्ता आम नरसंहारकारीहरूलाई चाहिँ पहिला चाहिँ पक्राउ गरेर कारबाहीको दायरा ल्याउन सक्छ।
हजुर,
हालाकि यो सरकारले सकेन, किनभने यो सरकार चुनावी सरकार भनेर हो।
होइन त घुसपेट भयो भनिरहेको छ नि त अधिवक्ताज्यू, घुसपेट भयो, अरूले गरे, हामीले त राजीनामा दिइसकेका थिए भनिसके त, अनि तपाईँ अहिले उहाँहरूलाई दोष लाउनु मिल्छ भने
कहाँ केमा घुसपिट भयो भने होइन, यो देशको शासन सत्ता कसले चलाएको थियो 23 गते र 24 गते? केपी ओली नै प्रधानमन्त्री थिए होला। रमेश लेखकै 23 गतेको घटनामा जिम्मेवार हुनु पर्दैन? 23 गते राति गरेको, 24 गतेको घटना हुँदाखेरि, 23 र 24को घटना हुँदाखेरि देशको प्रधानमन्त्री र गृहमन्त्री चाहिँ यिनी हुने, काङ्ग्रेस र एमाले सत्ता चलाउने, अनि दुई तिहाईको सरकार बन्ने, हेलिकप्टर चढेर भाग्ने। अब यी काङ्ग्रेस एमालेलाई भोट दिनुको अर्थ के छ भन्नु त? झन्डै दुई तिहाईको सरकार भएको बेला त केपी ओली हेलिकप्टरमा भाग्नु पर्यो।
भाग्नु पर्यो।
अब 20-40 सिट के दिएर के काम भने? त्यही भएर यिनीहरूलाई भोटै काङ्ग्रेस एमालेलाई यसपालि भोट नदिउँ के, बरु नयाँलाई जसलाई दिन मन लाग्छ दिउँ।
रासोपालाई मन लाग्नेले घन्टीमा भोट हालौँ, रासोपालाई भोट हाल्न मन लागेन ल घन्टीमा भोट हाल्न मागेन भने पनि ल ठिक छ, हर्क साम्पाङको माटो चिन्ह छ, कुलमान घिसिङले पनि चाहिँ उम्मेदवारी दिएका छन्, त्यो के अरे चिम चिन्ह छ, अथवा सिके राउतको पनि पार्टी छ, रेशम चौधरीहरूका पार्टी छ।
माटोलाई भोट हालौँ, चिम छ
नयाँलाई दिउँ न, नयाँ विचार, नयाँ युवा, नयाँ पार्टी, नयाँ सोच भयो। कम्तीमा काङ्ग्रेस, एमाले, माओवादीलाई no not again, not again and again. 36 वर्ष खाएका होइनन् काङ्ग्रेस, एमाले, माओवादीले, देश यो हालतमा पुऱ्याए। कम्तीमा शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको चाहिँ शासनबाट मुक्त बनाऊ यो देशलाई। अनि युवाले गरेनन् भने फेरि अर्को विकल्प खोजौँला नि, रवि लामिछानेको ठाउँमा बालेन शाह खोजौँला, बालेन शाहको ठाउँमा रवि लामिछाने खोजौँला, हर्क साम्पाङ छन्, कुलमान घिसिङ छन्, होइन, तपाईँहरू हुनुहुन्छ, हामी नै छौँ, होइन।
छ नि। पछिल्लो समयमा सामाजिक सञ्जालमा बालेनमाथि एकदम थ्रेट आइरहेको छ, गोली हान्ने आदेशसम्म भइसकेको छ, ठाउँ ठाउँमा चोक चोकमा गोली हान्ने लेयर लेयरमा राखिएको छ भनिरहेको छ। के हो यस्तो व्यक्तिहरूलाई नेपालको कानुनले के गर्न सक्दैन? साइबर सेनाले के गर्न सक्दैन?
होइन होइन, झापामा त के अस्ति धम्की दिनेलाई त पक्राउ गरिसक्यो नि,
एकजना त नेदरल्यान्डमा छ भनिरहेको छ, झुन्ड थियो त त्यो त, हेर्नु भएन अधिवक्ताज्यू तपाईँले?
होइन, ठिक छ। कसैले सोसियल मिडियालाई थ्रेट आउँछ, सुरक्षा थ्रेट, सुन्नु न, सुन यो, सुन्नु न, पुरानो पार्टी पुराना नेताहरूले आफूसँग भएको भएभरको संयन्त्र प्रयोग गर्छ क्या नयाँको विरुद्ध।
किन थ्रेट आयो त यो? त्यो जसलाई पनि थ्रेट दिन मिल्ने या नयाँ आएको त त्यसलाई थ्रेट दिन मिल्ने? साम दाम दण्ड भेद भनेको सबै प्रयोग गर्छ यिनीहरूले।
अझै के भनिरहेछन् भने केपी ओली एउटा त्यस्तो पात्र हुन्, होइन, प्रचण्ड त्यस्तो अस्थिर पात्र हुन्, देउबा त्यस्तो रणनीतिक र कूटनैतिक रूपमा उनी हालाकि कुनामा खोपामा थन्केर बसेका छन्, तर उनी चुप लागेर बसेका छन् भनेर हामी नबसौँ।
हजुर
किनभने आजको घटनाले हेर्नु न, सानेपामा अझै चाहिँ धावा बोल्दैछन्। त्यो सानेपामा नेपाली काङ्ग्रेस कम्तीमा गगन थापाले आधा त सच्याइदिए नि त।
हजुर, सच्चाइ है, 40%, 40%, 20% दिए।
काङ्ग्रेस बचाए गगन थापाले, काङ्ग्रेस सिद्धिया थियो, एमाले जस्तै पत्ता साफ हुनेवाला थियो, त्यसैले काङ्ग्रेस साफ एमाले पत्ता साफ भनेको।
यो त तपाईँले पहिल्यै भन्नुभएको थियो।
एमाले चाहिँ अब ओलीको बाउ छोराले सिद्धाउने भए।
अब यो तपाईँले यो दूरदर्शी पहिले देख्नुभएको थियो, यही मेरै मिडियामा भन्नुभएको थियो
यो त मैले वर्षौँदेखि, ल तपाईँ हामी कुरा गरेको यो यही मैले एमाले पत्ता साफ हुन्छ, कामै लाग्दैन, होइन, काङ्ग्रेस चाहिँ आदि चाहिँ बच्छ है, बचाउनु पर्छ, किन भन्दा नेपालमा प्रजातान्त्रिक पार्टीहरू चाहिन्छ नि त।
काङ्ग्रेस हाफै हुन्छ। अधिवक्ताज्यू, तपाईँ ज्योतिषसहित अध्ययन पनि यता गर्नुहुन्छ क्या हो तपाईँले?
2 वर्ष अगाडि होइन, यो हाम्रो विश्लेषण हो नि। हामीले त तपाईँ हामी यही ठाउँमा छौँ, यिनीहरूको राजनीतिक हेरेको छौँ, यिनीहरूले ठगी खाएको देखेका छौँ, भ्रष्टाचार देखेका छौँ, काण्डहरू हेरेका छौँ, यिनीहरूका मुद्दा मामला हेरेका छौँ। यिनीहरू शासन सत्तामा एक वर्ष मात्रै नबस्ने हो भने नि यिनीहरूले गरेका कर्तुतले यिनीहरू जेल जाने अवस्था छ क्या।
हजुर, तर
फाइल मात्रै खोल्नुपर्छ, केपी ओली सिधा जेलको बाटो।
छ नि अधिवक्ताज्यू, अघि तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा थ्रेट दिने व्यक्तिहरू थ्रेट दिनलाई अब यिनीहरूले प्रशस्त गर्छन्, यिनीहरूले अप्नाउँछन्,
अनि त्यसको डिफेन्स हुन्छ क्या। बालेन आफैले त्यो सुन्नु, बालेन आफैले अनि सुरक्षा संयन्त्र सबैले अब यस्तो, अब उनीहरूले आवेगमा आएर बोले, उत्तेजनामा आएर बोले कि होइन, बाई इन्टेन्सन कसैबाट परिचालित भयो कि हो भने परिचालन गर्ने यो ओलीको समूह होइन, यो महेश बस्नेतको समूहको भनेको छ चाहिँ त्यो पक्राउ होइन होइन होइन, अहिले पक्राउ परेको चाहिँ जुन चाहिँ थ्रेट दिने चाहिँ बालेनलाई थ्रेट गर्ने केटो चाहिँ महेश बस्नेतको टिमको रहेछ क्या, होइन।
यिनीहरूलाई जेल कति सजाय के हुन्छ भन्नुहोस् त? हजुर, नेदरल्यान्ड मलेसिया कहाँ कहाँ छ भनिरहेको छ। हजुर, अब यिनीहरूलाई के हुन्छ? अब यिनीहरूलाई के हुन्छ सर?
त्यसका छानबिन हुन्छ, अनुसन्धान हुन्छ र यिनीहरूलाई अब यिनीहरूको कसुरको मात्रा अनुसार सामान्य सजायहरू हुन्छ। अब कुन आवेग उत्तेजनाले के कारणले बोले त्यसको त अनुसन्धान कारबाही त बाँकी नै छ, त्यो प्रहरी प्रशासनको काम हो, त्यो हुन्छ। ढुक्क हुनुहोस्। बालेन अहिले सुरक्षा संयन्त्र आफै पनि खडा गरेको छन्, भोलिन्टियर टिम छ होइन, पुरै अहिले टिमले चाहिँ उच्च सुरक्षा दिइरहेछ होइन, नेपाली जनताले अर्को घेरामा बाहिरी घेरामा दिइरहेछन्, र्याटले दिइरहेछ।
छ नेपाली जनताले दिइरहेका छन्, अर्को रासपाको र्याटले दिइरहेको छन्, फेरि
त्यसमाथि सुरक्षा संयन्त्रको तिनवटा सुरक्षा संयन्त्र, नेपाल आर्मी, प्रहरी, सशस्त्र, तिनैवटाको निगरानीमा चाहिँ बालेन हुने भयो। बालेनलाई अहिले हाई अलर्ट, उच्च सुरक्षा दिएको छ, यो अझै बढाउनुपर्छ भन्ने चाहिँ यो आम जनताको पनि एउटा चाहिँ माग छ।
सेक्युरिटी
हेर्नु न सबैतिर बालेनको सुरक्षा हुनु पर्यो, किन भन्दा हाम्रो नेपालको अहिले चुनाव भइरहेछ, पर्सिको चुनाव पछिको भावी प्रधानमन्त्रीको सुरक्षा यो राज्यले ग्यारेन्टी गर्नुपर्छ।
छ नि। अनन्त सर, अधिवक्ताज्यू, हामी अन्तिम अन्तिममा छौँ। जस्तो बालेन शाहले चढेको गाडी अहिले लगभग 8 करोड जतिको आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ? कसरी आयो यो, किन गरियो भनिरहेका छन्?
सुन्नु न, पुराना काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले 6 करोड पर्ने, 8 करोड पर्ने, 4 करोड पर्ने गाडी भ्रष्टाचार गरेको पैसाले किनेर चढ्दाखेरि टाउको दुखाइ नहुने। बालेन शाहले चुनावमा हिँड्नको लागि कसैले सहयोगार्थ यो मेरो गाडी प्रयोग गरेर चुनाव प्रचार प्रसारमा प्रयोग गर्न भनेर सहयोग स्वरूप चढ्न दिएको गाडी किन टाउको दुख्यो? उहाँले चुनावपछि त्यो गाडी ससम्मान फिर्ता गर्नुहुन्छ। नेपाल सरकारको सामान्य गाडी, प्रधानमन्त्री कार्यालयको सामान्य गाडी नै प्रयोग गर्नुहुन्छ। यो एक महिनामा बालेन शाहलाई एउटा होइन अरू दुई चारवटा गाडी आवश्यक छ, अरू गाडी पनि अब सहयोगहरूले दिन्छन्।
होइन, बुलेट प्रुफ कारै, बुलेट प्रुफ गाडी नै किन चाहियो?
टाउको किन देख्नु भने
बुलेट प्रुफ गाडी किन चाहियो? यो पैसा कहाँबाट आयो, स्रोत के हो बालेनको भनेर खोजिरहेका छन् त फेरि सामाजिक सञ्जालमा।
ए बाबा, उहाँलाई चुनाव प्रचार प्रसारको लागि सहयोगको लागि दियो, दाताले दिँदाखेरि त्यही गाडी दियो त के भयो त? दुर्गा प्रसाईले पनि चढेर हिँड्छ नि 6-8 करोडको गाडी त, खोइ कसैले टाउको दुखेको छैन।
तर बालेन शाहले चढ्दा किन टाउको दुख्यो?
बालेन शाहले चाहिँ गाडी चढ्नै नहुने, अर्काले दिएको गाडी पनि चढ्न नपाउने। यी काङ्ग्रेस एमालेको नेताले चाहिँ भ्रष्टाचार गरेर लुटेको पैसाले चाहिँ भ्रष्टाचार गरेको पैसाले चढ्न हुने। बालेन शाहलाई कसैले सहयोगार्थ चुनाव प्रचारको लागि गाडी दिए त चढिदिए, किन टाउको दुखाइ भयो भने तपाईँलाई के मैले के क्लियर गरिदिएँ भने यो चुनाव सकिनासाथ त्यो गाडी जसले चाहिँ चढ्नलाई दिएको छ उसैले लिएर जान्छन्।
होइन, एमाले काङ्ग्रेसलाई किन टाउको दुखाइ भयो भनिरहेछन्? हजुर,
बालेन शाह प्रधानमन्त्री कार्यालयको सामान्य गाडी चढेर चाहिँ आफ्नो कामकाजमा फर्किनुहुन्छ।
अबको माहौल के होला? हामी अन्तिममा छौँ। अबको चुनाव के होला? कतिले भन्छ चुनावै हुँदैन, चुनाव हुँदैन, यहाँ हुलदङ्गा हुन्छ, कति कैदीहरू भागेका छन्, रवि लामिछानेले गरेका कैदीहरू भागेका छन्, हतियारहरू बाहिर छ, अब यो बेलामा निकाल्न सक्छ, यो पालामा हुलदङ्गा हुन सक्छ भनिरहेका छन् त।
अब कि बार सुन्नु न, होइन 200-400 हतियार बाहिर छ भनेको छ होइन, अनि कति चाहिँ अनि सुरक्षा संयन्त्रसँग चाहिँ हतियार छैन, नेपाल आर्मीसँग चाहिँ हतियार छैन, नेपालको सशस्त्र प्रहरीसँग हतियार छैन, प्रहरीसँग चाहिँ हतियार छैन, लाखौँ हतियार छ त।
हजुर,
त्यो 400 हतियार चाहिँ बाहिर भएको मान्छेलाई चाहिँ सुरक्षामा कर्मीले रोक्न सक्छ नि त, त्यसको सुरक्षा दिन्छ
हामी अन्तिममा छौँ। एउटा मात्रै अधिवक्ताज्यू,
होइन। चुनाव हुँदा हुँदैन हुँदैन काङ्ग्रेस एमाले त गर्नै चाहँदैन थियो। केपी ओली अझै पनि चुनाव नहोस् भन्ने पक्षमा छ।
हामी
चुनाव भाँडियो कतै एउटा दुईवटा बुथमा भने त्यो केवल केपी ओलीको कारणले, केपी ओली चाहिँ चुनाव भाँड्न खोजिरहेछन्। अझै झापामा हेर्नुहोस्, केपी ओलीको दमले चल्यो भने सामदाम दण्ड भेद प्रयोग गरेर एउटा दुईवटा चुनावमा बिथोल्न खोज्छन्।
हजुर,
त्यसलाई सुरक्षाकर्मीले हाई अर्डर, विशेष गरी झापाको प्रत्येक बुथमा उच्च सुरक्षा, बरु दोब्बर सुरक्षा दिए हुन्छ क्या अन्तको भन्दा। र केपी ओलीले एउटा दुईवटा दुईवटा चारवटा बुथमा त्यो बुथ चाहिँ त्यहाँ भद्रगोल गर्न, त्यहाँ चाहिँ भाँड्न सक्छन्। त्यसको लागि सुरक्षा निकायले पूर्व तयारी चाहिँ गर्दा हुन्छ अहिले नै।
हामी अन्तिममा छौँ। एउटा मात्र प्रश्न, रवि लामिछानेलाई जुन आदेश देखाऊ भनेर आएको थियो, त्यो मुद्दाको रिट चाहिँ हेर्न नहेर्ने रिट भनेर क्यान्सलेन गर्यो के गर्यो भनेर आइरहेको छ।
होइन, मिसिल मगाउने आदेश।
मिसिल आदेशलाई चाहिँ अब रिजेक्ट गरियो, अब पर्दैन भनेर आयो।
ए बाबा,
अब यसमा चाहिँ किन यो यस्तो किन लफडा गरिरहेका छन् यो?
तपाईँलाई मैले सुन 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 होइन, तपाईँलाई म एउटा क्लियर कुरा के गरिदिन्छु भने अहिले एउटा जनमानसमा एउटा कन्फ्युजन आएको छ क्या,
हजुर,
किन रासोपाले रवि लामिछाने जस्तो खुल्ला हृदय भएको देशलाई समेटेर जान सक्ने रासोपाको चाहिँ पुरै भिजन लिएर आएको पार्टीले किन बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढायो भन्ने कुरो आज एउटा खुलासा गरिदिन्छु।
भन्नुहोस् के हो त्यो?
किनभने रवि लामिछानेलाई पुरानो सत्ता, पुरानो सरकारले 5वटा जिल्लामा त मुद्दा लगाएको आइसक्यो, अस्ति चुनावकै दिन पनि एउटा धरोटी माग्यो, हेर्नुहोस् है त।
हजुर हजुर, एउटा लाग्यो दरौटीको। हजुर
पुरानो सत्ताले ठाउँ पाएसम्म रवि लामिछानेलाई खेद्ने काम गरेको छ। अब 5वटा जिल्लामा 5वटा मुद्दा भयो हो, फेरि उच्च अदालतमा मुद्दा छन्, सर्वोच्चमा मुद्दा छ हो, भनेपछि एक एक दिन जाँदाखेरि कति गयो?
हो, छन् 6
एक एक दिन जाँदा नि 5वटा जिल्लाको 5 दिन, उच्च अदालतको मुद्दा 4-5 दिन, 10 दिन, सर्वोच्चमा 10-11 दिन, भनौँ 12-15 दिन त एक दुई दिन बिदा पनि हुन्छ।
5वटा, 5 दिन, 5 दिन, त्यो नै 5 5 ऊ सर्वोच्चको
म एक महिना सुन्नु, एक महिनामा 30 दिन हुन्छ, 30 दिनमा 15 दिन त रवि लामिछाने अदालतमा तारिक लिन धाउनुपर्छ।
हुन्छ, 4 दिन त यसै बिदा भयो।
ऊ एउटा डाइलग थियो क्या, तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक। अब एक महिनामा 15 दिन अदालतमा तारिकमा जानुपर्ने मान्छे अब फेरि जाँदा आउँदा समय लाग्ला, पोखरा गएर आउन 2 दिन लाग्ला, अर्को चितवन गएर आउँदा 2 दिन लाग्दा भन्दा एउटा मुद्दालाई 2 दिन दिँदाखेरि त 30 दिन गयो।
हजुर लाग्छ,
अब यो तारिकै तारिक बोकेर अब प्रधानमन्त्री बनेर कामकाज चलाउन डिस्टर्ब हुने भयो, समय नमिल्ने भयो, अदालतमा तारिक लिन जाने कि प्रधानमन्त्री चलाउने।
त्यसै दिन गयो। हजुर,
त्यस कारणले मुद्दा मामलाको छिनोफानो नहुन्जेल यी मुद्दामा पुरानो सत्ता काङ्ग्रेस एमाले माओवादीले लगाएका यी प्रतिशोधमा लगाएका मुद्दाबाट छिनोफानो गरेर धोई पखाली बाहिर नआउन्जेल एक कार्यकालको लागि बालेनलाई प्रधानमन्त्री बाध्यतात्मकमा सार्नु परेको एउटा कारण यो पनि भयो। अर्को कारण के हो भने जेनजी आन्दोलनपछि जेनजी आन्दोलनलाई यदि सम्मान गर्ने हो भने त त्यो पुस्ताबाट, त्यो पुस्ताको नेतृत्व, त्यो पुस्ताले रुचाएको जेनजीको आन्दोलनको रुचाएको लिडर त बालेन शाह हुन् नि।
हजुर। हुन्।
बालेन शाहको एक स्ट्याटसले होइन
हजुर।
जेनजी आन्दोलनमा मास ओहिरिएको थियो भनेदेखि एक स्ट्याटसले गर्दाखेरि आन्दोलनमा चाहिँ होइन भएका चाहिँ ऊहरूलाई चाहिँ उहाँहरूले चाहिँ ब्याक हट्नलाई चाहिँ अनुरोध गर्नुभएको थियो। हालाकि त्यहाँ विध्वंस भयो, घुसपैठ भए, घुसपैठ गर्ने फेरि यही पुरानो सत्ता काङ्ग्रेस एमालेका मान्छेहरू छन् हेर्नुहोस् होइन, जति पनि हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि बालेनलाई अहिले जेनजी पुस्ताको नेतृत्व बालेन शाह, जेनजी पुस्ताको फिगर, नयाँ विचार, नयाँ शैली, अब त देशै बालेनमय भएको छ, रासोपामय भएको छ होइन।
हजुर।
एकपटकको लागि अब की बार बालेन सरकार होइन, यो देशमा एकचोटि रासोपालाई बालेनको नेतृत्वमा अझ नयाँ पुस्ता पनि छन्।
बालेन सरकार।
म भन्दिनँ कि चाहिँ रासोपामा एकलौटी सबै नै हुनुपर्छ, कम्तीमा एमालेको पत्ता साफ गर्नु पर्यो। एमालेलाई चाहिँ एउटा सिट पनि दिनु भएन, निश्चित पनि छैन। हेर्नुहोस् अब ओलीको तपाईँले देखिहाल्नु भएको छ एपिसेन्टर, त्यहाँको 80% जनमत उनको विरुद्धमा छ होइन।
हजुर।
80 वर्षको वृद्ध वृद्धादेखि पुरानो पुस्तादेखि जेनजी पुस्तासम्म एमालेको विरोधी छ। यता अर्को उनको दोस्रो क्यान्डिडेट भनेको महेश बस्नेत, महेश बस्नेतलाई को त हालत अघिल्लै पालि उनले चुनाव हारेका व्यक्ति हुन् होइन।
हजुर।
अघिल्लैचोटि फेरि चाहिँ विभिन्न धम्की दिन जानेका छन्, म गृहमन्त्री भए जेनजीहरूलाई ल्याएर थुन्छु, म यो भए यो गर्छु, त्यो भए त्यो गर्छु भनेर चाहिँ होइन। यो केपी ओलीको कम्तीमा केपी ओली र महेश बस्नेतले चाहिँ यसपटक चुनाव जित्ने अवस्था पटक्कै छैन, 10% पनि चान्सेस छैन। त्यस कारणले अब एकपटक चाहिँ आगामी सरकार चाहिँ अब चाहिँ बालेनको नेतृत्वमा एकचोटि काठमाडौँ महानगरमा हेरेको जस्तै एकचोटि परिवर्तनको लहर आएको छ। त्यस कारणले नेपाल अहिले बालेनमय भएको छ, रासोपामय भएको छ। कम्तीमा एक बहुमत क्या यो चाहिँ 138 सिट कम्तीमा रासोपाको यो चाहिँ आवश्यक दिन्छ।
हजुर।
त्यति भयो भने बालेनले चाहिँ त्यो क्या एउटा बुर्किना फासोको चाहिँ इब्राहिम टाउरे छ नि, उनले आमूल परिवर्तन हेर्नु त 10 वर्षमा देशलाई कहाँ कहाँ पुर्याइदियो नि।
इब्राहिम ताउरे, हजुर।
त्यो किसिमको इब्राहिम टाउरे जस्तो चाहिँ लिडरसिपको, त्यस्तो किसिमको नेतृत्वको हामीले परिकल्पना गरेका छौँ क्या नेपाली जनताले।
त्यो चाहिँ बालेनमा देखिएको छ,
त्यस्तो नेतृत्व चाहिँ बालेन शाहमा चाहिँ त्यो लिडरसिप छ क्या, त्यो स्किल, त्यो शैली होइन, त्यो स्टार्ट, त्यो चाहिँ बालेन शाहमा देखियो क्या।
त्यो काम गराई, त्यो हिँडाई। हस् अनन्त सर, समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, यसलाई पनि धन्यवाद, नमस्कार।